ए यो सामान हो।
गिटार चाहिँ के सामान रहेछ र भनेको गिटार रहेछ तर
आम्बो ए आम्बो सामान त यही रहेछ। ल ल केटा अनबक्सिङ ल।
आमामामा ओ सुरज my love heart अरेको अझ ओ बवाल छ त यार।
आम्बो डाँडैमा गुराँस फुल्यो झलाला हे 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 लाउने भए लौ है माया। बाहिर निस्क्यो, निस्क्यो, बाहिर निस्क्यो।
कस्त्र हानेर हो कि पिन्नु होइन। तैँले खान्नास्, तैँले खान्नास्।
Hello guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट अनि फाइन छु। आज चाहिँ हामी तिनजना भएर होइन केटाहरू अघि अघि हिँडिरहेछन्। त्यसो चाहिँ हामी ओ केटा मलाई चाहिँ भनेन नि केटाहरू कहाँ जाने कहाँ जाने भनेर मलाई यहाँ मनमा खुल्दुल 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 गराइरहन्। केटा हामी कहाँ जाने हो र?
हो त्यहाँनिर गएँ म।
यसो सरप्राइज आहारै के हो भने त्यही ल्याउँ जाने। ए हो र? आमा के सरप्राइज हो थाहा छैन।
आइसक्यो
केटा
बल्ल पनि आहारे।
के सरप्राइज आह थाहा छैन?
थाहा छैन यार। मैले सामान पठाइदियो भन्थेँ काठमाडौँबाट, सरप्राइज तपाईँले भन्थे, अब थाहा छैन, उहीँ गएर थाहा हुन्छ।
ए
अब गाडी आइसक्यो।
ए ल है सरप्राइज आउँदैछ अरे केटाको चाहिँ के हो भने थाहा छैन। अब उहीँ गएर देखाउँछौँ है हजुरहरूलाई। आम्बो सरप्राइज आउँदो रहेछ है सरप्राइज। अब हामी चाहिँ आधी बाटोमा छौँ। अब हामी चाहिँ एकछिनपछि उहीँ पुग्छौँ अनि त्यसपछि हजुरहरूलाई थाहा हुनेवाला छ के हो भने सरप्राइज। हामीलाई पनि थाहा छैन, हामीलाई पनि अब जाउन पठाइदिएको यो हाम्रो साथी सुरजलाई आएको सरप्राइज हो त्यो चाहिँ। त्यसलाई पनि थाहा छैन भनेपछि हामीलाई त अब थाहा हुने त कुरै भएन। त्यही हो उहीँ गएर हामीले देखाउनेछौँ हजुरहरूलाई आज के सरप्राइज आयो त है त। केटा चाहिँ अघि रमाउँदै दौडेछन् कि केटा कतिर गएर हेरौँला खुल्दुल खुल्दुल भइरहेको छ मनमा चाहिँ। त्यही हो कुराकानी चाहिँ। अब चाहिँ हामी जाँदैछौँ। गाडी पनि आउँदैछ अरे कि गाडी लिएर आएको सरप्राइज आउँदैछ, काठमाडौँबाट आएको सरप्राइज हो अरे। त्यसो चाहिँ अब हामी चाहिँ अब गाडीले ल्याइदिएर आएको छ अरे, गाडी पनि आउँदैछ अरे। हामी चाहिँ अब गएर त्यसलाई एकछिन कुरिन्छ अनि त्यसपछि के हो अनि त्यो चाहिँ देखाउँछौँ है हजुरहरूलाई। त्यस भिडियोलाई अन्तिमसम्म हेर्नु होला। त्यसपछि हामी चाहिँ होइन यहाँ बाटोमा आइयो, ट्याक्क गाडीलाई कुरिरहेको, उताबाट आउँदैछ गाडी चाहिँ, तर आएकै छैन अहिलेसम्म। केटो फेरि खुल्दुल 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 भयो होला कि के कति आउला भनेर चाहिँ केटो बसिरह।
बस्ने भनेर उर्ला यार।
गिफ्ट आयो।
तेरो गर्लफ्रेन्डले पठाइदिएको। ए सामान, ए सामान के सामान हो?
अलि के
ए के सामान हो?
कसलाई यार?
ए यो सामान हो।
गिटार चाहिँ के सामान रहेछ र भनेको गिटार रहेछ तर
आम्बो ए आम्बो सामान त यही रहेछ के गिटार। आम्बो बो आम्बो यही रहेछ है गाइज। आम्बो सामान चाहिँ यही रहेछ।
अब घर बसी बसी बजाउने होला कि अहिले होइन? ओइ कतिको गिटार हो?
गिटार रहेछ यार, थाहा छैन मलाई यार, थाहा छैन यार।
अनबक्सिङ गरौँ न आइज।
अनबक्सिङ त अलरेडी छ त यार।
होइन होइन, भित्र हामीले त देखेन नि कस्तो सरप्राइज हो। भाउ my love भनेर यहाँ लेखेको हुन पनि सक्छ हो, यहाँ my love भनेर लेखेको हुन पनि सक्छ नि त।
अब थाहा हुन्छ लभ आएको यार, चिठी पनि आएको हुनसक्छ नि यस्तो लभ लेटर पनि आएको हुनसक्छ है।
होला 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 होला।
हेर
ल
म त के होला के होला भनिरहेको छु, लास्ट टाइम गिटार
कति ठुलो बाढी आएको। आम्बो बाढी आम्बो बाबो खोलो हेर्नु न गाइज। आम्बो बाबो खोलो के खोलो। आम्बो बाबो कति ठुलो आएको। मौसम चाहिँ बिहानभरि पानी आएर आज चाहिँ आम्बो कस्तो गरिरह एकदम।
कस्तो देखियो
के खाने अनबक्सिङ है केटाहरू है, कस्तो रहेछ हेर्दैन है।
अनि चाहिँ केटाहरू चाहिँ अनबक्सिङ गर्दैछ है। ल है
म त कस्तो गरेँ यार।
ल ल केटा अनबक्सिङ ल।
आमामामा ओ सुरज my love heart अरेको अझ ओ बवाल छ त यार।
आम्बो
वाउ
बजा त बजा त
यार,
मजा त एउटा।
तर गिटार त चार्जिङ रहेछ, चार्जिङ गर्नुपर्छ।
तार दिँदो रहेछ। ओ ला त
बवाल लाग्यो यार मलाई यार, बवाल लाग्यो यार।
आम्बो गिटार।
अरू केही छैन लभ लेटर मैले पठाइदिएको भनेर केही न केही त हुन पर्छ नि यार।
ओ लभ लेटर, आम्बो लभ लेटर मात्रै खन् के?
लभ लेटर, लभ लेटर पनि हो सँगै।
हुन्छ
ल यहाँ त केही छैन त यार। मैले पठाइदिएको भनेर यति त ठेगाना नाम ठेगाना त हुनु पर्ने। ओके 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 छ नि त, बवाल लाग्यो यार मलाई।
त।
केटाले आज चाहिँ नास्ता खान्न भन्यो कि चाहिँ 100 के गरेर व्रत बसेर आएर रहेछ। त्यसपछि नास्ता त खाना पुरा खाना चाहिँ भर्खर खाएर आएको, तर पनि अब कस्तो कस्तो यहाँ होटलमा बसिसकेपछि केही न केही खान मन लाग्ने कि।
फोन अड्डाइदिए नल्लाए
त्यही भएर टक्क चाउमिन मगाएको।
यो गिटार ल्याएको पार्टी हो क्या केटा? गिटार ल्याएको
पार्टी त अब गिटारको पनि के पार्टी हुने त, त्यो उधार आएको सरप्राइज हो। अब जसले पनि पठाउनु भयो उहाँलाई एकदमै धेरै धेरै धन्यवाद, एकदमै मनैदेखि एकदमै आभारी छु।
सरप्राइजको पार्टी हो यो। आम्बो
अब नाम नखोलाम है, त्यसको लागि चाहिँ नाम नखोलाउनुहोस् भन्दै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ जसले पनि पठाउनु भयो उहाँलाई एकदमै धेरै धेरै एकदमै धन्यवाद छ। त्यही हो
पानी डाँडैमा गुराँस फुल्यो झलाला, पानी डाँडैमा गुराँस फुल्यो झलाला, हे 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 लाउने भए लौ है माया।
गिटार कस्तो बजाउनै नआए जस्तो भइरहेको त यार, अलिअलि सिकेँ नि।
घर हाम्रो गुल्मी हजुर।
नि। यो दामी पाकेको रहेछ कि यो, तर अलि मासतिर पनि पाक्यो होइन केटा? अँ मासतिर पनि पाक्यो, त्यसलाई पनि छामै पहिला लोट लास्ट लास्टै जिब्लो अब त फेरि। हरि पाक्यो, हरि पाक्यो त्यसलाई नटिप भर्खरै पहिला माथि जाएको थियो। फेरि खाने धेरै छैन, फेरि आज दुईजना मात्रै हो, त्यसपछि हेल्प गर्नु त होला नि केटाले।
बारुला त छैनन् नि,
छैन छैन हो त्यो ठुलो छाम त पाक्यो।
तन्काइदियो भने त
ओहो ए किरा लाग्यो नि त यार, पाक्यो हो त्यो टिपा खामै।
अनि
हरि दामी हो जस्तो लाग्यो होइन केटा?
ओइ
केही गर्दैनन् तिमी अरूहरूले, नखसेस् त्यहाँबाट।
आज यसको टप आज यसलाई दिन्छ दोनो।
ओरिङ्गल रहेछ यार।
बाहिर निस्क्यो, निस्क्यो, बाहिर निस्क्यो सुन्दैन।
कत्रो हानेर कटरभित्र गएको र
अनि
समात्के त्यही पछाडि
ओए आहाय अर्को आहाय द्याउ यसलाई द्याउ। अब
काना हालो केटाले यार।
अरियल बोकेर आएछ सँगसँगै केटा।
अरिङ्गल बोके अरे।
अरिङ्गल बोके हास।
अरिङ्गल हो यहाँ त यत्रो बढ्यो।
ल ल छोपे
आम्बो कति ठुलो हो केटा, सकिन्छ हामीले खाना।
हेरौँ है खान्छ कि नै।
झर झर केटा
टोइलेट खाल्टोभित्र पसेँ क्या।
हाम्रो भाइले
टोइलेट खाल्टो हो यो।
अँ यार
हिँड्छौँ।
अब डोको घाँस काट्न त पर्यो।
निकाल तेरो खाने भनेपछि खाने खाने
खाने खाने कटर खाने।
तैँले खान नसकिरहन्न। आज फेरि हाम्रो जोन भाइले फेरि आज कटहर खानुहुन्न क्या उहाँले चाहिँ। केटा काट काट विचार चाहिँ के हल्का बिग्रे जस्तो त रहेछ। ओ my God, यो फेरि यो नयाँ फल है, यो नयाँ रुखको नयाँ फल है, फेरि कस्तो हो भन्ने थाहा छैन।
यही
धेरै पाकेछ यार यो त होइन। ओ my God, फोक फोक यसलाई पनि फोक के।
आम्बो
ओ my God, कति ठुलो। चाखदिउँ है, चाखदिउँ नयाँ कटहरको नयाँ फलको नयाँ रुखको। अब हरि पिँडो होइन। ओ तैँले खान्नास्, तैँले खान्नास्।
कति मिठो र है।
हरि पिँडो हो यार, तर केटाले खाएन क्या आज।
तेरो फेभरेट होइन र खानु त होला कटर।
कस्तो गुलियो हो यार,
गुलियो फेरि धेरै खाने भने गुड पनि तितो हुन्छ भन्थे। हो यार मिच्छे यार म।
धेरै गुलियो हो क्या होइन। खाएको।
खटानी कति खाने दिनदिनै यार, कति छन् केटालाई नि खाम खाम भयो लाग्यो।
कस्तो रह।
भयो यार, खान सकिनँ मैले यार, यत्रो फाल्ने नि त ग्यास। ल आम्बो
सकेनस् यहाँ त जति नै हो क्या
कहाँ सकिन्छ यार यत्रो कटर खान यार।
खाएको
भयो मिच्छ यार, फेरि हैजा लाग्छ म
लास्टै हो अब, लास्टै अब।
लास्टै त लास्टै हो कि हैजा लाग्यो भने फेरि हस्पिटल दौडिनु पऱ्यो नि फेरि। त्यस्तो हो कुरो चाहिँ। मौसम अघि कस्तो पानी आएको थियो, अहिले अन्त आम्बो फेरि सफा भएर घाम लाग्यो। उता बिचरा त्यसले मुख मिठा फाल्न त पर्यो, अब यो नखाएपछि के गर्ने अब होइन, फाल्नु त पर्यो।
होइन कति ठुलो हो भाल
त्यस्तो हो कुरो चाहिँ।
पर पर
अब यसलाई अब हामीले अब मलखाततिर अब यसको अब
त्यही भएर नखाम आज भनेको के, तिमीहरूले कहाँ टेर्छौ र यार।
त्यो यत्तिकै कुहिएर जान्थ्यो त अनि कस्तो नखाम हो त नि।
अनि आज नखाएको भए भोलि कुन थियो कि यो
सब यही दाना हेर्नु न कस्तो दामी दाना अझै यही छ गाइस।
पुरै बिग्रियो केटाले उठाउनै सकेन।
तर
ए ओरियल।
नान के ओ प्याचत्ते पार्टी ओ खाओस् त्यही बेच्ने हो भने त्यसै होइन र।
ल्याउन आएनन् के मान्छेहरू, खासमा त्यो अर्डर भइसक्यो हो। मान्छे जो नआएपछि के लाएर त अब
आधी आधी फाल्के आधी आधी
अनि त्यसपछि कटर खाइयो। अब के गर्नु, अब काम त गर्नुपर्छ होइन, त्यही भएर घरको यत्रो राय रोपो ल्याएर आएको म चाहिँ। अब यसपछि मैले घाँस काट्छु। अनि त्यसपछि अब ट्याक्क हाम्रो चाहिँ अब पर्सि रोपाइ छ क्या, रोपाइ छ कोदो रोपाइ।
लेख्ने लेख्ने
ट्याक्क अब ट्याक्क छेउकुनो काटेर ट्याक्क पाटाको छेउकुनो काटिन्छ।
अध्ययन गर्नु पर्यो।
अनि त्यसपछि पर्सि चाहिँ हाम्रो कोदो रोपिन्छ भन्ने चाहिँ हाम्रो त्यो घरकाले भन्नुभएको थियो। त्यही हो कुरो चाहिँ।
म तन्का झन् त्यसरी काटिदिन्छु त्यो। अब
आमा बेडुलो पाकेको रहेछ कि।
तार फुटेर फेरि
यस्तो हो कि गाउँमा बसेर बस्नुको फाइदा फेरि यस्तै हो कि च्याप्पा कोही ठाउँ गएर कटर खान पाइयो, कोही ठाउँ बेडुला खन्ने खन्ने त भ्याइने बेला भइसक्यो, भ्याइयो लगभग लगभग भ्याइयो जो। अब बेडुला खान पाइन्छ, ए जे जे छन् त्यही त्यही खान पाइन्छ।
फोटो खिच्दै थिएन नि पहिले।
त्यस्तो हो कुरोकानी चाहिँ। हाम्रो चाहिँ यहाँ तिनवटा पाटा खान् के। त्यो कुरोकानी चाहिँ अब मैले चाहिँ यो पाटाको ठ्याक्क छेउकुनो काट्न पर्ने हुन्छ, घाँस काटिन्छ अनि ट्याक्क घर गइन्छ। त्यही हो कुरोकानी चाहिँ। मौसम हेर्नु न, अघि पानी आएको थियो, अहिले हेर्नु आम्बो कति सफा देखिएको, यति राम्रो मौसम छ कि, यस्तो मिठो मौसम छ। अहिले फेरि बर्खामा छ त्यस्तै हो कि, अहिले एकछिन मौसम घाम लाग्यो, अहिले एकछिनपछि फेरि पानी आउँछ। आम्बो हेर्नु न खोलो, हेर्नु न खोलो कति बाढी आएर कस्तो देखिएको खोलो, बाढी आयो होइन। त्यस्तो हो कुरोकानी चाहिँ। अब बाढी आयो, खोला नाला बढेका छ, बढेछन्, कहीँ ठाउँ पहिरो गएको, कहीँ ठाउँ के के आयो के के आयो होइन, त्यही हो। अनि त्यसपछि गाइज म चाहिँ होइन केटाहरू चाहिँ अब घर गएँ, म चाहिँ घाँस काट्दै थिएँ, काट्दै छेउकुनो काटेर भ्याइसकेँ। अनि घाँस काट्दा काट्दै आमाबा कति धेरै भएको हेर्नु न, यत्रो एक ढोका भन्दा नि माथि माथि आज गानो जाने भयो मेरो चाहिँ। त्यही हो कुरोकानी चाहिँ। यत्रो बोकेर अब घर जानुपर्ने हुन्छ। घर चाहिँ पारी हो मेरो चाहिँ, अनि यहाँबाट बोकेर जानुपर्छ। यत्रो छ, अब कसरी बोकौँ बोकौँ भन्ने भएको छ, तर अब के गर्नु, बोकेर जानु त पऱ्यो। अब अर्कोचोटि आउनु फेरि अल्छी लाग्छ, त्यही भएर एकैचोटि अब लडेर जाऊँ भनेर ट्याक्क ढोकामा हालेको। अब सक्छु कि नै त्यो थाहा छैन। त्यही हो कुरोकानी चाहिँ। अनि त्यसपछि त्यो घाँस काटेर आएको गरुङ्गो बोकेर, ए आम्बो घाँस त तपाईँले देख्नु भएको थियो कत्रो भारी थियो। त्यसपछि यति गरुङ्गो भयो, यस्तो गरुङ्गो भयो नि, बल्ल बल्ल बोकेर आएँ। एक दुई ठाउँ लोटेँ यसरी लाखा घोडा घोडा। त्यही हो कुरोकानी चाहिँ। आजलाई भिडियो यति नै हुन्छ। Thank you for watching this video guys. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, जे जस्तो सुझाव सल्लाह कमेन्ट बक्समा छोड्न नबिर्सिनु होला। हामी चाहिँ अब नेक्स्ट भ्लगमा भेट्नेछौँ। आजको लागि सबैजनालाई बाई, जय नेपाल, सबैजनालाई बाई बाई।